यहाँ हामी एकछिन मात्रामा म जोडिनेछु भन्दै सबैलाई बिदा। र फेरि पनि यहाँ घटकका केही अग्रज व्यक्तित्वहरूले पछाडिबाट सल्लाह गरेर मलाई जानकारी गराइसक्नु भएको छ र यो समयलाई सदुपयोग हुने गरी र यो आन्दोलनलाई अहिलेसम्मको एकबद्धता र राज्य सामु हाम्रो पनि कुरा राख्छौँ भनेर यहाँ कुरा आएकोले गर्दाखेरि हामी कोण सभालाई सुचारू गरेर हाम्रा वक्ताहरूलाई यो आन्दोलनलाई एकबद्धता जनाउँदै आउनुभएका संस्थाहरूलाई वक्ताको रूपमा हामीले राख्नेछौँ भनेर पनि म जानकारी गराउन चाहन्छु। र म सम्पूर्ण घटकका नेतृत्वज्यूहरूलाई चाहिँ अहिलेसम्म उहाँहरूसँग मैले परिचित नभएकोले गर्दाखेरि, केही व्यक्तित्वहरूसँग परिचित भएकोले गर्दाखेरि, जो कोही यो अहिलेको आन्दोलनमा 42वटा घटक भएकोले गर्दाखेरि सम्पूर्ण यहाँ उपस्थित हुनुभएका प्रतिनिधित्व जनाउँदै आउनुभएका घटकका मित्रहरू हुनुहुन्छ भने, नेतृत्वज्यूहरू हुनुहुन्छ भने यहाँ मलाई सम्पर्क गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। हामीलाई यो कोण सभा समापन भइन्जेलसम्म सहयोग पुर्याइदिनको लागि तमाम यहाँ न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु। अलिकति फराकिलो भएर यो गोलबन्द भइदिनको लागि हार्दिक अनुरोध गर्दछु। र म पहिलो वक्ता र यो कोण सभालाई यो 6 दिन 7 दिनको बन्दलाई निरन्तर रूपमा चाहिँ आफ्नो नेतृत्व गरिराख्नुभएका व्यक्तित्वहरूलाई यहाँ बोलाउन चाहन्छु। उहाँ हुनुहुन्छ अभियान समितिका र स्वस्फूर्त रूपमा अहिलेको यो सातौँ दिनसम्म पनि जुन 5 दिन चाहिँ हामीले यो सुनसरीको धरानबाट तम्बर कोरिडोर गरेर तम्बर कोरिडोरमा हामीले गाडी रोक्ने काम गरेका थियौँ। त्यो बन्दको क्रममा पनि यहाँबाट तम्बर कोरिडोर गरेर निरन्तर खटिराख्नुहुने सिर्जना बेगाज्यूलाई आफ्नो भनाइ राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
हजुर, ल सेवा र नमस्कार सम्पूर्ण धरानवासी न्यायप्रेमी जनसमुदायलाई। म सिर्जना बेगा। अब आज चाहिँ म विशेष कुरा भन्दैछु। आज हामी हाम्रो मुकुलुङ बचाउनको लागि सम्पूर्ण चाहिँ लागि परेको छौँ र अहिले आज हिजोभन्दा धेरै चाहिँ यहाँ देख्दैछु म, होइन? तपाईँहरूले आज अघि हाम्रो युवा माग चाहिँ साक्षात आएर चाहिँ यहाँनिर आएर चाहिँ उहाँले चाहिँ यो दुःखद देख्नुभयो, हाम्रो दुःखद, किनभने हामी मुकुलुङ बचाउनको लागि 4-5 जना मान्छे मात्रै लागिराखेको छौँ, होइन? अब यहाँनिर बचाउँ भनेर हाम्रो कुरा कसैले सुन्दैन। तर अब उहाँ साक्षात आएर चाहिँ उहाँ त्यहाँनिर आएर मलाई दुःख भयो, मलाई पीडा भयो, मेरो ठाउँ जुठो भयो भनेर बोल्नुभयो उहाँ आएर। त्यो कारणले गर्दाखेरि तपाईँहरू सम्पूर्ण जनसमुदायलाई चाहिँ अब हामीले चाहिँ मुकुलुङ बचाउनको लागि सबै लाग्नु पर्यो। तपाईँहरूले आशीर्वाद त्यहीँबाट पाउनुहुन्छ। यो सरकारलाई घुँडा टेकाउन अहिले पनि त्यहाँनिर केबल कार बनाउनेहरू चाहिँ त्यहाँ लागि परेको छ। त्यहाँ बनाउनको लागि हामीले यहाँ आन्दोलन गर्नुको कारण चाहिँ हामीलाई ठुलो अन्याय भएको छ। कानुनी रूपमा हामीले चाहिँ सर्वोच्च अदालतमा मुद्दा हालेको छौँ, तर